हामी परमेश्वरमा विश्वास गर्छौँ, त्रिएक परमेश्वरमा विश्वास गर्छौँ। अनि कति चाहिँ हामी अहिले विश्वासी मात्रै भइरहेका छौँ अनि त्यो चेलाले उठाउनु पर्ने त्यो जुन कामहरू छ त्यो हामीले उठाइरहेका छैनौँ। आजको यस समयमा चेला अनि चेलापनको काम, चेलापनको अर्थ के हो, त्यसको बारेमा आज हामी हेर्नेछौँ। हुन्छ, ढिला नगरिकन म तपाईँहरूको माझमा सुरु गर्न चाहन्छु परमेश्वरको वचनलाई। विशेष गरी हामी विश्वासी, एउटा साधारण विश्वासी भनेको चाहिँ जसले येशू अथवा त्रिएक परमेश्वरलाई विश्वास गर्ने अनि उहाँको शिक्षाहरू सत्य छन् भनेर विश्वास गर्ने, त्यस्तोलाई चाहिँ विश्वासी भन्दछ। तर चेला चाहिँ यस्तो प्रकारको एउटा व्यक्ति हो जसले चाहिँ एउटा एक्टिभली भन्छ, एउटा सक्रिय तरिकाले जसले अथवा ख्रीष्टले सिकाउनु भएको शिक्षालाई आज्ञा पालन गर्दछ। उसको जीवनमा जस्तै कुरा आउँदा पनि उसले चाहिँ एउटा प्रतिबद्धता गरेको हुन्छ कि ऊ चाहिँ जस्तैसुकै अवस्थामा पनि विश्वासबाट पछि हट्दैन। हामीले यो कुरालाई विचार गर्नुपर्दछ। एउटा कुरा, सबै चेलाहरू विश्वासी हो, तर सबै विश्वासीहरू चाहिँ चेला हुन सक्दैन प्रियहरू। किन भन्दाखेरि चेलापनमा एउटा एकदमै हामीले ख्रीष्टको चेला जो 12 चेलाहरू थिए उनीहरूले यति साह्रो कष्ट भोग्नु पर्यो। आज हाम्रो जीवनमा त्यस्तो सायद ती घडीहरू, त्यो समयहरू आयो भने हामीले सायदै 12 चेलाहरूले दिएको त्यो त्यागहरू हामी सायद दिन सक्दैनौँ होला, सायद सक्छौँ होला। त्यो हामी आफ्नो जीवनमा भर पर्छ, आफ्नो विश्वासमा भर पर्छ। त्यति बेला चेलाहरूले के गरे? ख्रीष्टको निम्ति आफ्नो प्राणलाई अर्पण गरे। त्यो चाहिँ एउटा सच्चा चेला, अनि त्यो चाहिँ एउटा चेला जो हामी बाइबलमा पाउँछौँ। आज सबै विश्वासीहरू चाहिँ एउटा जुन परमेश्वरले चाहनुभएको, ख्रीष्टले चाहनुभएको चेला हुन सक्दैन, तर सबै चेला चाहिँ विश्वासी हुन सक्छ। आज हामीले यो कुरा याद राखौँ। किन भन्दाखेरि चेलाले चुकाउनु पर्ने मूल्य एकदमै धेरै छ अनि सायदै कसैले त्यस्तो त्याग गर्न सक्छ। र विश्वासीले चाहिँ के गर्छ? विश्वासीले चाहिँ एउटा स्वीकार गर्ने, मुखले स्वीकार गर्ने काम हो विश्वासी। कतिचोटि हामी हाम्रो विश्वासबाट कतिचोटि हामी पतित पनि हुन सक्छौँ। त्यही भएर विश्वासी हुन चाहिँ सजिलो छ, तर चेला हुन एकदमै गाह्रो छ प्रियहरू। किन भन्दाखेरि चेलाले तिर्नुपर्ने मोल चाहिँ एकदमै कठोर छ। सबै मण्डली अनि प्रत्येक विश्वासीले चाहिँ चेला बनाउनुपर्छ भनेर उहाँले एउटा आज्ञा दिनुभयो। हामी तपाईँ र मैले मत्तीको पुस्तकमा हेऱ्यौँ भने त्यो पाउँछौँ, जाऊ पिता पुत्र पवित्र आत्माको नाममा चेला बनाऊ भनेर। त्यो एउटा ग्रेट कमिसन, एउटा कमान्डमेन्ट हामीलाई दिनुभएको छ, एउटा महान आज्ञा। अनि परमेश्वरको इच्छा के हो भन्दाखेरि जाऊ सबै देशमा गएर चेला बनाऊ। अनि यहाँ चेला शब्दलाई चाहिँ एउटा शब्दकोशमा कस्तो प्रकारले अनुवाद गरिएको छ भन्दाखेरि यो वेबस्टर शब्दकोश भन्छ। यसमा चाहिँ कुनै पनि एउटा छात्र वा अनुयायी अथवा कुनै एउटा शिक्षकको चेला अथवा सिक्ने व्यक्ति भनेर त्यहाँनिर बताइएको छ। जसले कुनै सिद्धान्त वा शिक्षालाई ग्रहण गर्दछ अनि त्यसको अनुसरण गर्दछ। तर हामीले ग्रिक भाषामा चेलाको निम्ति जुन शब्द प्रयोग गरिएको छ त्यसको पनि के छ, एउटा साधारण अर्थ छ, जसको अर्थ चाहिँ के हो भन्दा छात्र वा सिक्ने व्यक्ति। अनि हामीले नयाँ करारमा यो चेला शब्द हामीले 286 पटकसम्म हामीले दोहोऱ्याएको कुराहरू हामी पाउँछौँ। अनि हामीले जब मत्ती 9:24, लुका 9:40 अनि मत्ती 9:14, मत्ती 11:20 हामीले त्यहाँ हेऱ्यौँ भने एउटा चेला अथवा सँगसँगै हिँड्ने, येशू सँगसँगै हिँड्ने व्यक्ति भनेर हामी बुझ्छौँ। यसको अर्थ यदि हामी चेला हौँ भने हामी के गर्नु पर्यो? हामी परमेश्वरसँग सँगै सँगै हिँड्नु पर्यो। एउटा सङ्गति भन्छ। सङ्ग भनेको सँगै, गति भनेको हिँडाइ, सँगै हिँड्ने काम। अनि यो हिँड्ने काम चाहिँ कति आज विश्वासीहरूले चाहिँ कतिचोटि के गर्दछ भन्दाखेरि हामीलाई हिब्रू 10:25 भन्दछ, कोही कोहीको चाहिँ सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एक ठाउँमा भेला भएर एकअर्कालाई प्रोत्साहन दिन नछोडौँ भनेर त्यहाँनिर लेखिएको छ। किन भन्दाखेरि विश्वासीहरू चाहिँ कतिचोटि के हुँदछन्, सँगै हिँड्न, सँगै गति बनाउन चाहिँ कतिचोटि उनीहरू चुक्दछन्। यस कारणले गर्दाखेरि यो सँगसँगै हिँड्ने काम चाहिँ एउटा चेलाको हो। अनि परमेश्वरसँग हाम्रो सम्बन्ध, हाम्रो हिँडाइ जहिले पनि के हुनुपर्दछ, सँगै हुनुपर्दछ। कतिचोटिले कति हामी विश्वासीहरूले कतिचोटि एउटा कुनै पनि उसलाई आफ्नो हृदयमा त्यो कामहरू उसले गर्दाखेरि उसले के भन्दछ भन्दाखेरि प्रभु ल है भनेर एकछिन प्रभुलाई साइड लगाएर अनि ऊ चाहिँ के गर्दछन्, ऊ चाहिँ संसारको काममा ऊ के हुँदछ, व्यस्त हुँदछ। जुन प्रभुले परमेश्वरले मन पराउनुहुन्न त्यो काम, त्यो कुराहरू गरी पठाउँदछ परमेश्वरलाई साइड लगाएर। त्यो चाहिँ के गर्दछ भन्दाखेरि एउटा विश्वासीले कतिचोटि त्यस्तो गर्दछ, चुक्दछ। तर चेला चाहिँ यस्तो व्यक्ति हो जो सँगसँगै हिँड्दछ अनि परमेश्वरसँगको सम्बन्ध उसँग हर समय हर बखत उसँग हुँदछ। किन भन्दाखेरि ऊ चाहिँ त्यो बोटमा जोडिएको छ अनि उसले सँगै हिँड्न जानेको छ चेलाले। तर हामी विश्वासीहरू चाहिँ कतिचोटि हामी चुक्दछौँ। आज कतिपटक हामीले यो कुरालाई हामीले बुझ्नुपर्दछ। हामी यहाँनिर के हेर्छौँ भन्दाखेरि एउटा यस्तो व्यक्ति अनि उसले गरेको अभ्यासलाई उसले सुधार्नुपर्ने कुराहरू अनि त्यो शिक्षाहरू लिने क्रममा कतिचोटि विश्वासीले चाहिँ चुकी पठाउँदछ। तर चेला भनेको चाहिँ एउटा यस्तो अटुट अथवा प्रतिबद्ध गरेको व्यक्ति, उसको बोलाइमा, उसको काममा, उसको सबै आचरणमा के हुँदछ? एउटा प्रतिबद्धता हुन्छ। चेलाले चाहिँ एकदम हर समय हर बखत ऊ चाहिँ के हुँदछ? एकदमै सचेत हुँदछ। के मैले यो गर्दै गरेको काम, के मैले यो गर्दै गरेको जे पनिले के परमेश्वरलाई महिमा प्रशंसा हुन्छ? के यो बाइबलीय छ? के बाइबलले यसलाई सपोर्ट गर्दछ? त्यो कुरामा एकदमै होसियारी हुनुपर्दछ। त्यति मात्रै नभएर चेलाले के गर्यो? चेलाले चाहिँ ऊ चाहिँ हर समय तयार रहन्छ अनि ऊ चाहिँ हर समय त्यो जोखिमहरू उठाउन एकदमै तयार हुँदछ। तपाईँ र मैले विचार गरौँ, त्यति बेलाको समयमा जब ख्रिस्ट पुनरुत्थान भइसक्नु भएर 40 दिनसम्म चेलाहरूसँग रहनुभयो अनि उहाँ स्वर्ग उचालिनुभयो महिमित शरीरमा। त्यस पश्चात त्यहाँनिर रोमी साम्राज्यका मानिसहरूले सबै त्यो येशूको अनुयायीहरूलाई त्यो कुराहरू नफैलोस् भनेर यति साह्रो मार्न थाले, मानिसहरूलाई यति साह्रो विद्रोह गर्न थाले। त्यति बेला चेलाहरूले के गर्न सक्थ्यो? चेलाहरूले अब हामी त मरिने रहेछ भनेर उनीहरू जोगिन पनि सक्थ्यो। तर किन चेलाहरू चाहिँ ख्रिस्टको निम्ति, त्यो एउटा सत्य सुसमाचारको निम्ति किन चेलाहरू मर्न तयार भए भन्दाखेरि उनीहरूले आँखाले देखेका थियो। उनीहरू चाहिँ एउटा गवाही थियो, एउटा साँचो गवाही चेलाहरू थियो। त्यसै कारणले गर्दाखेरि उनीहरू के भए? ख्रिस्टको निम्ति उनीहरू बलि हुनसम्म तयार भए। चेलाले चाहिँ यति साह्रो त्यो एउटा गर्नुपर्ने काममा ऊ चाहिँ के हुन्छ? अडिग रहन्छ। यहाँनिर जब हामी यो चेला शब्द चाहिँ येशू र उहाँका चेलाहरूमाझ अथवा येशूसँगको सम्बन्धबारे बुझाउनलाई प्रयोग गरिएको छ। अनि हामी के बुझ्न सक्छौँ भन्दाखेरि जब यूहन्ना 8:30, मत्ती 5:1 र 2, यहाँनिर येशूका सबै चेलाहरू के थिए भन्छ, एउटा केही कुराहरूको त्यहाँ शिकार गर्ने, कसैले माछा मार्थ्यो, अनि उनीहरू चाहिँ के थियो भन्दछ, उनीहरूले चाहिँ भनेको कुराहरू चाहिँ मान्थे, उनीहरू आज्ञाकारी थिए। यसको अर्थ के हो भन्दा तिनीहरूले उहाँको वचन सुन्नु मात्रै होइन, तर त्यो कुराहरूको अथवा त्यो वचनहरूको, उहाँको आज्ञाको पालन पनि गर्थे अनि आफ्नो जीवनमा पनि लागू गर्थे। लुका 6:40 हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, यूहन्ना 15:7-8 तपाईँले पाउनुहुन्छ। अब यो सेवकाईको क्रममा कतिपय हामीले सुसमाचार सुनाउन जाँदाखेरि कतिचोटि हामीलाई यस्तो दुःख कष्टहरू आउँछ अनि कतिचोटि हामीले साह्रै सहनु नपर्ने अथवा गाह्रो हुने कुराहरू हामीलाई आइपर्छ। त्यति बेला हामीले के, हामी एउटा विश्वासी मात्रै भइरहेका छौँ कि एउटा चेलाले गर्नुपर्ने त्यो कर्तव्यहरू हामीले गरिरहेका छौँ? यो कुरालाई हामी आज बुझौँ। अनि चेलाले अब के गर्नुपर्दछ भन्ने कुरा हामी हेर्नेछौँ।
त्यो चिन्हहरू, चेलाहरूमा चाहिँ कस्तो चिन्हहरू हुँदछ? हामीले जब सुसमाचारको पुस्तकहरू पढ्दा हामी चेलाको बारेमा हामीले स्पष्ट हामी त्यहाँनिर पाउँछौँ कि येशूले आफ्नो जीवनभरि चेलापनको बारेमा धेरैवटा हामीलाई पाठहरू सिकाउनु भएको छ। अनि तीमध्ये चाहिँ हामी केही कुराहरूलाई हामी हेर्नेछौँ। पहिलो नम्बरमा ऊ ख्रीष्टको वचनमा रहिरहन्छ। ऊ चाहिँ ख्रीष्टको वचनमा रहिरहन्छ। चेलाको चिन्ह के हो भन्दा ऊ चाहिँ ख्रीष्टको वचनमा रहिरहन्छ। उसले त्यो संसारमा आएको शिक्षाहरूलाई अथवा संसारले भनेको कुराहरूलाई पनि ठिक हो, बाइबलमा लेखेको पनि कुरा ठिक हो भनेर ऊ कहिले पनि त्यो दुईपट्टि नै ठिक भन्ने प्रकारको हुँदैन। तर उसले जुन सत्य कुरालाई बुझेको छ, जुन कुरा उसको आत्माले मध्यस्थ गर्छ, उसमा नै, त्यो वचनमा नै ऊ रहिरहन्छ। येशूले आफूमाथि विश्वास गर्न यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने साँच्चै मेरा चेला हो भन्छ। यूहन्ना 8:31 तिमी मेरो वचनमा रह्यौ भने चाहिँ साँच्चै तिमी मेरा चेला हौ भन्छ। त्यही भएर हामी वचनमा रहनु पर्दछ। यदि हामी वचनमा रहेनौँ भने हामी त्यो चेलामा गनिँदैन। अर्को चेलाको चिन्ह, उसले ख्रीष्टको प्रेम प्रकट गर्दछ। अनि यहाँनिर भन्नुहुन्छ, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु, तिमीहरू आपसमा प्रेम गर, जस्तो मैले तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरूले पनि आपसमा प्रेम गर। यदि तिमीहरूले आपसमा प्रेम गर्यौ भने तिमीहरू मेरा चेला हौ भनी यसैबाट सबैले जान्नेछन् भनेर यूहन्ना 13:34-35 हामीलाई बताउँदछ। चेलापनको अर्को चिन्ह के रहेछ? उसले ख्रीष्टको प्रेम प्रकट गर्दछ। आज कतिचोटि हामीलाई यो प्रेम प्रकट गर्न एकदमै गाह्रो हुँदछ। हामीले ख्रीष्टको प्रेम प्रकट गर्न हामीलाई एकदमै गाह्रो हुँदछ। कसैले तपाईँलाई नराम्रो भनिरहेको छ, कसैले तपाईँको हानि गरिरहेको छ, अनि त्यो व्यक्तिप्रति तपाईँको प्रेम प्रकट हुन एकदमै गाह्रो हुन्छ हामीलाई। तर चेलापनको एउटा चिन्ह चाहिँ के हो भन्दा तपाईँ र मैले के गर्छौँ, ख्रीष्टको प्रेमलाई, तपाईँको मेरो प्रेम होइन तर ख्रीष्टको प्रेमलाई हामीले प्रकट गर्नुपर्दछ। अनि ख्रीष्टको प्रेम जसले बुझेको छ, ख्रीष्टको त्यो अगप्य प्रेम जसले आफ्नो जीवनबाट प्रकट गर्दछ, ऊ चाहिँ एउटा साँचो चेला हो भनेर भन्दछ। यो कुरा हामी बुझौँ के हामीलाई सराप्नेलाई तपाईँले प्रेम गर्दै हुनुहुन्छ? हामीलाई निन्दा खेदो गर्नेलाई तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ? हामीलाई डलरे भन्नेलाई के तपाईँले प्रार्थना गर्नुभएको छ? यो विचार गरौँ। एउटा चेलापनको साँचो प्रकटीकरण चाहिँ उसले आफ्नो जीवनबाट, आफ्नो बोलीबाट, आफ्नो व्यवहारद्वारा चाहिँ ख्रीष्टको प्रेमलाई झल्काइरहेको हुन्छ। यो चाहिँ एउटा चेलापनको एउटा सङ्केत हो, चिन्ह हो। अर्को कुरा, ऊ ख्रीष्टसितको आफ्नो हिँडाइमा फलदायी हुन्छ। कतिचोटि हामीले यो कुरालाई याद गरेका छैनौँ प्रियहरू। हामी ख्रीष्टमा हामी हिँड्छौँ, हामी सङ्गतिमा हिँड्छौँ, सेवाकाईमा हामी जान्छौँ, तर के तपाईँ र मेरो जीवन फलदायी भएको छ के त? त्यो फल हामीमा छ के त? के हामी जाँदै मात्रै छौँ, 2 घन्टा गयो, समय बितायो, एउटा बेगारमा गएको जस्तै मात्रै गरिरहेका छौँ। ए यो हप्तामा एकचोटि जानुपर्ने हो, एउटा टाइम टेबल जस्तो, एउटा रुटिन जस्तो मात्रै बनाइरहेका छौँ कि साँच्चै नै ख्रीष्टसँगको त्यो हिँडाइमा, तपाईँ र मेरो जीवन फलदायी भइरहेको छ कि छैन, विचार गरौँ। यहाँ यूहन्ना 15:8 यसो भन्दछ, तिमीहरूले धेरै फल फलायो भने त्यसमा मेरा पिताको महिमा हुनेछ। पिताको महिमा कसरी हुनेछ? यदि तिमीहरूले धेरै फल फलायो भने त्यसमा चाहिँ पिताको महिमा हुँदछ। प्रियहरू, हामीमा ख्रीष्टको प्रेमसँगको त्यो फल हामी अब फल्नु पर्दछ र तिमीहरू मेरा चेला हुनेछौ भनेर यूहन्ना 15:8 भन्दछ। के हामीमा यस्तो फलहरू फल्दैछ? प्रेमको फल, नम्रताको फल, दया, भलाइ, करुणा, के हाम्रोमा यो फलहरू लागिरहेका छन्? विचार गरौँ प्रियहरू। अर्को कुरा, ऊ ख्रीष्टको सेवामा एक चित्तको अथवा निष्कपट व्यक्ति हुँदछ। हामी सेवा सङ्गतिमा जान्छौँ, मलाई दुःख लाग्छ कतिचोटि मण्डलीमा हामी सेवामा जाँदै गर्दा हामी गफ गरिरहेका हुन्छौँ, ओ फल्ना यस्तो, ढिस्काना त्यस्तो, त्यो दाइ उस्तो, त्यो बहिनी उस्तो, त्यो दिदी यस्तो। प्रिय, हामी मण्डलीमा भित्र गइसकेपछि हामी ख्रीष्टको सेवा गर्दाखेरि हामी एक चित्तको हुनुपर्छ, निष्कपट हुनुपर्दछ। कसैले पनि कसैको कुरा काट्ने होइन। यहाँनिर मत्ती 6:24 के भन्दछ? कसैले दुई मालिकको चाकरी गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यो एउटासित टाँसिनेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको चाकरी गर्न सक्दैनौ। आज कति विश्वासीहरू हामी ख्रीष्टको सेवामा एक चित्तको हामी नभइरहेका हामी पाउँदछौँ। प्रिय, आज मेरो यहाँनिर सङ्गतिमा जुट्नु भन्दाखेरि आज त मलाई यस्तो काम परेको छ, आज मलाई यहाँ जानु परेको छ, फल्ना ठाउँमा जानु परेको छ। प्रिय हो, तपाईँ र मैले जगत सारा हात पारे तापनि आत्मा चाहिँ गुमायो भने फाइदा नै के भएर? एकदमै विचार गरौँ। जगत सारा हात पार्यो जीवन तिमीले, प्राण चाहिँ आफ्नो गुमायो भने फाइदा नै के भयो र? ईश्वरको स्वरूपमा सिर्जना भएको तिम्रो त्यो जीवनको अर्थ नै के भयो र? प्रिय, हामी ईश्वरको स्वरूपमा सृष्टि भएको के आज हामीले एकचित्तको भएर, निष्कपट भएर ख्रीष्टको सेवामा हामी लागिरहेका छौँ कि? विचार गरौँ। अर्को कुरा, उसले भक्ति गर्नुपर्ने ख्रीष्ट बाहेक अरू कोही हुँदैन। उसले चाहिँ ख्रीष्टलाई मात्र के गर्दछ? भक्ति गर्दछ। लुका 14:26 भन्दछ, कोही म कहाँ आएर आफ्ना बाबु आमा, स्वास्नी, बालबच्चा, दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत अप्रिय मान्दैन भने त त्यो मेरा चेला हुन सक्दैन। चेलाले यहाँ हेर्नुहोस्, यति साह्रो त्याग गर्नुपर्दछ। चेलापन, चेला भएपछि हामीले यति साह्रो एउटा भक्तिको जीवन बिताउनु पर्दछ। हामी विचार गरौँ। अर्को कुरा, उसले कठिन परिस्थितिमा पनि ख्रीष्टलाई पछ्याउँदछ। यो एकदमै महत्त्वपूर्ण छ विश्वासीहरू। यदि म ख्रीष्टको चेला हुँ, यदि तपाईँ विश्वासीहरू म चाहिँ ख्रीष्टको चेला हुँ भन्नुहुन्छ भने तपाईँ र म जस्तै कठिन परिस्थितिमा हामीले ख्रिस्टलाई पछ्याउनु पर्दछ। लुका 14:27 भन्दछ, कोही आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन भने त्यो मेरो चेला हुन सक्दैन। आफ्नो क्रुस भनेको के हो भन्दाखेरि, आफ्नो क्रुस भनेको आफ्नो कठिन परिस्थिति, आफूमा जे जस्तो समस्या भए तापनि त्यो समस्याहरू गुज्रिँदै गर्दाखेरि, त्यो हुरी बतासको समयहरूबाट हुँदै जाँदा पनि हामीलाई अभाव हुँदा, हामीलाई घटी हुँदा, हामीलाई समस्या आउँदा, यहाँसम्म कि हाम्रो जीवन नै जोखिममा पर्दछ। हाम्रो जीवनको अन्तिम क्षणसम्म नै के हामीले ख्रिस्टलाई पछ्याउँछौँ? म तपाईँहरूलाई मेरो जीवनमा, हाम्रो परिवारमा भएको एउटा सत्य घटनालाई म भन्न चाहन्छु। मेरो परिवारको आफन्तले त्यो एउटा कुनै समय थियो, त्यति बेला त्यहाँनिर मानिसहरूले आयो, त्यहाँको शासकहरूले आएर भन्यो, तँ यो जग्गा जमिन घर छोड्छेस् कि येशूलाई छोड्छेस् भन्दाखेरि हाम्रो परिवार, हाम्रो आफन्तले के गर्यो, त्यो जग्गा जमिन त्यो घरलाई छोडेर बरु येशूलाई छोड्दिनँ भनेर त्यो ठाउँ छोडेर हामी निक्लेर आएको हौँ। प्रियहरू, यो कुरा यति कठिन छ, यति सजिलो छैन प्रियहरू। तर के हामी सक्छौँ यो कठिन परिस्थितिमा पनि के हामी ख्रिस्टलाई पछ्याइरहन, जस्तो सुकै परिस्थितिमा पनि ख्रिस्टको पछि लाग्न के हामी तयार छौँ? यो कुरा हामी बुझौँ, विचार गरौँ। अर्को कुरा, उसले संसारका थोकहरूलाई प्रेम गर्दैन। तपाईँले लुका 14:33 हेर्नुभयो भने, यसकारण तिमीहरूमध्ये कोही पनि जसले आफूसँग भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन भन्दछ। यहाँनिर हामीले के भौतिक कुराहरूलाई प्राथमिकता दिइरहेका छौँ कि हामीले परमेश्वरलाई प्राथमिकता दिइरहेका छौँ? एकदमै हामीलाई विचार गर्नु जरुरी छ। हामीलाई भौतिक कुराहरू, संसारका थोकहरू हामीलाई चाहिन्छ, तर के हामीलाई त्यो भौतिक कुराहरू, संसारका थोकहरू चाहिन्छ भन्दैमा हामी सधैँ नै त्यसलाई नै हामीले महत्त्व दिइपो रहेका छौँ कि? तपाईँलाई थाहा छ, उत्पत्ति 49 याकुबले आफ्नो छोरा जो आशेर भन्दछ, आशेरलाई आशिष दिँदाखेरि उसले याकुबले के भन्दछ भन्दाखेरि, तिम्रो भोजन चाहिँ एकदमै उत्तम हुन्छ, तिमीले बनाउने भोजन चाहिँ एकदमै उत्तम हुन्छ, तिमीले चाहिँ राजकीय भोजनहरू बाँड्नेछौ। त्यति बेला आशेरले के गर्यो, ओहो मैले त राजाहरूको टेबलमा भोजन बाँडेर छु, मैले उब्जाएको भोजन खजनाहरू त एकदमै उत्तम हुने रहेछ भनेर ऊ त्यसमै मात्रै लागिरह्यो। त्यसो गर्दाखेरि त्यहाँनिर उसको कुलको नामो निशानहरू हामी पाउँदैनौँ। उसले त्यही कुरामा जुन दिएको त्यो आशिष थियो त्यसलाई नै उसले मूर्ति पूजा बनाइ पठायो। त्यही भएर विचार गरौँ प्रियहरू, यो संसारका थोकहरू हामीलाई नै परमेश्वरले सदुपयोग गर्नको निम्ति दिएको हो। तर यसो भन्दै गर्दाखेरि के तपाईँ र मैले एक करोड लागेर परमेश्वरलाई त भुलिरहेका छैनौँ? परमेश्वरलाई दिनुपर्ने समय के संसारको थोकहरूसँग हामीले साटफेट पो गरिरहेका छौँ कि? यो कुरा बुझौँ। अनि अर्को कुरा, यो अन्तिम बुँदा म तपाईँहरूको माझमा राख्दैछु। चेलापनमा हुर्किँदै गर्दा, चेला हुँदै गर्दा ऊ अरूसँग चाहिँ अथवा अरू सेवक सरह हुँदछन् भनेको ऊ चाहिँ अरू सबै समान, एक समान हुँदछ। मर्कुस 10:42-45 यस्तो भन्दछ, तर तिमीहरूमा चाहिँ यस्तो हुँदैन, तर जो तिमीहरूमा ठुलो हुने इच्छा गर्दछ त्यो तिमीहरूको सेवक हुनेछ, अनि जो तिमीहरूमा पहिलो हुने इच्छा गर्दछ त्यो तिमीहरू सबैको कमारो हुनेछ। यहाँनिर प्रेरितहरूले वर्षौँभरि ख्रिस्टबाट चेलापनको विषयमा शिक्षा पाए। तिनीहरूको काम केवल मानिसहरूलाई ख्रिस्टको विश्वासमा ल्याउनु मात्र थिएन, तर तिनीहरूले त्यसभन्दा पनि अझै बढी काम गर्न उनीहरूको जीवनमा खाँचो थियो र तिनीहरूलाई आफूले गर्नुपर्ने यो कामको बारेमा राम्ररी ज्ञान थियो। येशूले पत्रुसलाई 3 पल्टसम्म मेरा पाठाहरू र भेडाहरूलाई चराऊ भन्नुभयो। यूहन्ना 21:15-17। येशूले आफ्ना चेलाहरूलाई मौखिक शिक्षा मात्र दिनु भएन, तर उहाँले शिक्षा भन्दा धेरै उहाँको जीवनबाट उहाँले सिकाउनु भयो। तिनीहरूको निम्ति उहाँको जीवन नै एउटा शिक्षा थियो। उहाँले आफ्ना चेलाहरूसँग बिताउनु भएको बहुमूल्य समयको बारेमा हामीले बाइबलमा हामी पाउन सक्छौँ। आज ख्रिस्ट चाहिँ उहाँले आफ्नो जीवनलाई नै के गर्नुभयो, एउटा शिक्षाको रूपमा हामीले सिक्नुपर्ने पाठको रूपमा उहाँले के गर्नुभएको छ, हामीलाई दिनुभएको छ। उहाँले भन्नु मात्रै भएन, तर उहाँले के गर्नुभयो, आफ्नो जीवनबाट उहाँले देखाउनु भयो। भन्छ नि, कति चाहिँ हामी वचन बोल्ने मात्रै हुन्छौँ तर वचन जिउने हुँदैनौँ। तर ख्रिस्टले के गर्नुभयो, Jesus didn't speak only word, but Jesus live the word भन्छ। ख्रिस्टले चाहिँ वचन जिउनु भयो, भन्नु मात्रै भएन। यो कुरा हामीले एकदमै विचार गर्नुपर्दछ। मण्डली परिवार, आज के हामी यो कुराहरू आज हामी हेर्दै गर्दाखेरि हामीले विचार गर्नुपर्छ। हाम्रो अवस्थाहरू, हाम्रो जीवनमा धेरै मोडहरू आउँदछ, तर के हामीले एउटा चेलाले चुकाउनु पर्ने, चेलाले गर्नुपर्ने कर्तव्यहरू हामीले गरिरहेका छौँ छैनौँ? के हामी एउटा विश्वासी जसलाई ए सङ्गति आउन आऊ भनिराख्नु पर्ने विश्वासी पो भइरहेका छौँ कि जो चाहिँ एउटा बेगार जस्तो, एउटा टाइम टेबल जस्तो हो, आइतबार यति बजी ट्याक्कै जानुपर्छ है हामी भनेर त्यो समय तालिका मिलाउने जस्तै मात्रै भइरहेको छौँ कि वर्षको 365 दिन जब हनोक परमेश्वरको सँगसँगै, परमेश्वरको सँगसँगै हिँड्थे, सङ्गति गर्थे, अनि ऊ जीवितै स्वर्ग उचाइले भन्दछ। हनोक 365 वर्ष बाँचे। आज वर्ष